तिहारै आयो लौ झिलिमिली, सुन हजुर
लक्ष्मी आए।
आँगन। ढुङ पाटुङ ढुङ। कति राम्रो रहेछ नि त्यसको स्वर। हामी भैली खेल्न हिँडेको है, को को दिन्छन् भैली गाँठी।
माइजूकोमा आएको भैली खेल्न।
ल है, भैली आयो, भैली। भैली आयो।
1-2 हजार हुन्न हामीलाई।
पानी पर्यो, पानी पर्यो, भैली हेर्न आएको त, पिङ खेल्न आएको मान्छे त पानीमा थुनेर। भैलो। ढ्याउसी। भाइ टिकाको दिन यस्तो उपद्रो। यस्तो जग्गामा पनि हुन्छ। हिउँ आउने बेर छैन क्या। यस्तो चेलीबेटी टाढा टाढाबाट आएको चेलीबेटीलाई गाह्रो।
ओके।
हाम्रो गाउँले पाराको।
ल, हजुरले ओरेर खिच्नु त।
कोदो रोप्न जानु लाग्यो?
कोदो जाम बाहिर।
रोप्ने। ल हेर, च्यातेको सेट।
ए, फुपू यहाँ।
खै गएको? झन्। ल। ओहो, सेगु। हामीले कोदो रोप्दा यस्तै ओरेर कोदो रोप्थ्यौँ, अहिले छैन। यहाँ कता कति रहेछ। ल, हाम्रो ओराउ हो है यो ओराउ। ओराउ। बस्दा बस्दा बस्यौँ, पानी बिरो भयो, हिँड्न लाग्यो। भुसकाटे गाइस।
बोकाइदिनु, बोकाइदिनु, बोकाइदिनु। हाम्रो के हो भन्नु त?
हाम्रो मामाको बुहारी, भरि, के अरे, नातिनी बुहारी हो नि त। नातिनी बुहारी हो।
नमस्ते हो के?
भैली हेर्न आएको त।
धान रोप्न जानु लागेको के?
धान रोप्ने हो, यहाँ कोदो रोप्ने भनेको त धान रोप्ने त।
धान रोप्ने।
बडा, यो हाम्रो भरिन बुहारीले कहाँ कहाँ गएर यस्तो छाता छाता सेगु खोजेर लिएर आएर हामीलाई लिन आएको के बिचरा, कति दुःख दिन्छौँ है, के गर्नु र नि?
कस्तो छ हेरौँ।
के गर्नु र? ल। तेरो। तिनपाने खान आउनुहोस् है, ऐनामा तताएर राखेको तिनपाने जाडोमा यस्तो चिसो छ आज।
मैले त खाएको छु है।
यसले तिनपाने खाँदैछ।
तिनपाने। जाडो भयो मलाई।
जाडो भएर।
आएर गुराँस पारेन हो नि। गुराँस पान भएको र।
चिसो लाग्यो रे, अनि तिनपाने खाँदैछ। तपाईँहरू पनि खाने भए आउनुहोस् है यहाँ। ऊ त्यता तातेर राखिएको छ। यो चाहिँ फेरि तिनपाने पछि फेरि चिया खाने भनेर।
उम्ले आएछ नि।
यसरी खाइन्छ हामीले त। यस्तो गरिन्छ, गाइड हो।
गाइड हो।
यस्तो आगोमा पकाएको, यस्तो दुध हालेको चिया त आमै हो, के चाहियो र? मुखबाटै बाहिर निस्किन्न, स्वात्तै घाँटीतिर।
सर्लक्कै यस्तो लाग्दैन।
सर्लक्कै हो, सर्लक्कै। के गर्ने? यस्तो छ यहाँको चलन। दुधमा कफी हालेर खान लगाएको बिहान बिहानै।
हाम्रो चिया देखाउनु।
घुमाने रोटी। मेरो चिया त खाइसक्यो।
छ त।
चिया खाने बेला भएको छ। गुड मर्निङ भन्छन् सबैले।
भन्छन्, यता गाइस जान्छन् कि हाम्रो जाँदैन।
सबैजनाले खाँदैछ।
मर्निङ एभ्रिवान। अब भ्लग बनाउनु सिक्नु पर्यो फुपू जस्तो।
Hello guys.
Hello guys भन्नु।
त्यो छोरी
के कुरा छोरीको त टिकटक त।
बिरालो सुतेको अब टालो रोप्ने बेला भयो बिरालोले।
भयो।
यस्तो आगोमा पकाएर हामीले त यस्तरी यस्तो मिठो खाना खान्छौँ कि। दुध हेर्ने दुध, आमामामा, हाम्रो दुध हामीले सबैले खाएर नि अझ यत्रो धेरै छ है। आएदेखि दुध खाएको खाइ बिहानै बेलुकै अब म त खतरा भएर जान्छु होला।
मोटाइरो।
हो क्या?
घिउ पनि दिन्छ।
म फुपूको एउटा सब्सक्राइबर हो है हिजो।
यहाँ त घिउ दिनन्। ए राम, अझ घिउ दिनन् भन्ने पिर पनि रहेछ भाइ।
हिजो हजुरको सब्सक्राइबर
त्यही भने
यत्रो बिहानै बेलुकै दुध दिनुभएको बडा थियो एक गिलास, अझै दुधको पनि लोभ गरेको, ए घिउको पनि लोभ गरेको छ भाइ।
रहेछ नि भाइ।
अँ हेर त, छ्या बेइज्जतै भयो भेना।
कुरा ठाउँमा कुरा गर्नु भन्नु।
आमा फेरि यहाँ जेठानी दिदीले फेरि कुरा मिलाइदिएको रे।
सपोर्ट गरिदिएको।
बहिनी।
ए बहिनीले, ए भगवान्। यस्तो डर लाग्ने जङ्गलमा हिँडेछौँ, अझ यो एक्लै हिँड्न थालेको थियो। हामीले छोड्न जाम भयो, एकछिन घुम्न नि हुन्छ भनी लिएर आएको। यो यस्तो बलियो रहेछ कि। राम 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 राम, यस्तो डर लाग्ने जङ्गल। ए यहाँ भाउजू नातिनी म छोड्न आएको यसलाई। गाईफुल यो हामीलाई नभए हुन्न तिहारमा। ऊ के हो बाँदर ढेर होइन, ऊ ढेर, ऊ ढेर। ल है ल है ल है ल है ल है है ल है है।
खै कहाँ देख, म देखेँ।
ऊ के रोग होला नि त।
देखियो अब यहाँबाट।
देखेको देखेँ मैले अघि ऊ यहाँबाट।
ए उहाँ देखियो उइ।
खै?
सेती गयो, फङ्गाल्दै गयो तल।
जाने ओह्रालो झर्ने हो।
कस्तो राम्रो है, म कहाँ रहेछ? अनि यहाँ माथि फेरि।
कहाँ यहाँ त?
भाउजू यो के डाँडा रे?
यहाँ कहाँ गइन्छ त?
भात खाने डाँडा कि?
यो
ए जन्ती नाख्ने डाँडा।
उता जा, म त्यता गएको थिएँ।
अब त्यो रोडमा त जान्छ नि यता।
तल रोडमा।
त्यो अब आइज भने क्या तल, यता जा अब।
जाला तल रोडमा जान्न म गएको नि छैन।
कति राम्रो बाटो।
यी बरै।
जिस्का यस्तो जान्छ बबी।
आउँछ त्यो जात त। त्यो रातो बाँदर पनि त्यस्तै अप्ठ्यारो हुन्छ। सल्लेरीको वन पनि रहेछ यहाँ त।
होइन हो क्या आमा, मैले
यस्तो वनमा अझ बिहान बिहानै एक्लै हिँड्न कसिने भाइ, आइमाई बलियो हो गाँठे। म भए त तैँ गुछाँदै बस्ने गर्थेँ होला। तर परे परे गरिन्छ गाँठे। नहिँडेको नि होइन। के भयो?
पहिला कुरो आइथ्यो कि डल्ले कुरो।
ए।
पहिला एक्लै हिँडेको सानो सानो नानी हुन् मलाई।
अँ हो।
स्कुल पठाउने नानीलाई यहाँ म 1 घन्टा आइपुग्थेँ मान्छे।
कसले छोड्न आने लिन जाने गर्थ्यो र नि बरै। रमाइलो डाँडामा आइपुग्यौँ।
ए जुगा त
ए सल्लाह जरा च्याउ पला छ, यस्तो च्याउ च्याउ। ए हामी यो बाटो जाने रे, यस्तो बाटो छ माथि।
मैले हेर त।
अनि यो फेरि
अहिले टोकेट कोटर कोटर।
ल
ल ल, यताबाट हो, यहाँबाट। ल।
ल जानु।
ल अब बाई।
Bye bye.
ल
ल आउनु होला, मती आउनु होला।
मेरो सबै मान्छेलाई फेरि बाई बाई गर।
ल बाई बाई। जान्छ जान्छ।
ल उहाँ पुगिस् भने फोन गरेर राम्रै आयो भने।
आमा, भदिनी, म फुपू आएको यहाँसम्म छोड्न। ल राम्रोसँग जा जा। अर्को जुगान लाग्यो के हो। ल हिँड्दा पनि सुख छैन बरै। आजकै हो, मलाई त अर्को जुगान तोक्यो यहाँ।
होइन कति सानो जुगा हे त यहाँ देखिन्छ यो जुगा। ए भगवान्, यत्रो जुगाले नि चिटिक चिटिक चिटिक। ल हेर, तेरा बाजे
जुगा
त्यति एक मुठी मात्र काट्ने भाउजू। भरै ल हेर फर्स्टै
फुट्क्यो आमा। फुपू भएर त पुग्नु होला है तल।
माथि हो हामी मेन रोडमा निस्किने। यस्तो जङ्गल छ यहाँ आउनु है, जङ्गलको बाटो। यसलाई जन्ती नाच्ने डाँडा नि भाउजू,
अँ
जन्ती नाच्ने डाँडामा आइएछ। ल हेर भरे हारे काफलको बोट कति धेरै हो त्यहाँ भित्रभित्र कति धेरै छ है।
हलो हलो
फल्दैन अहिले, फल्ने बेलै होइन। ल पहिला आफै हिँडेको वन सम्झिने हो भने रुन्छ मेरो मन। क्यारम है बरै हो यो वन भिरमा भिरै छ क्या अलिअलि। त्यति बेला त जस्तो नि हिँडिन्थ्यो के अरे। यो भिरमा हामी यो सल्लाहको पात कुसिन भनेको खासै बुझ्दैन होला, कोही ठाउँ पिरौलो भन्छन् यसलाई, हामीले फेरि कुसिन भन्छौँ। कुसिन सोर्न आउँथ्यौँ। ए सल्लाहको रुखमा ढाङ्रा फलेर यस्तो कालै छ, यस्तो यस्तो रुखहरू है। यो गुराँसको यो पछि आउनुपर्छ यो गुराँसको बैंस हेर्न। ओ भाउजूले त एक अँगालो बनाइसक्नु भयो, अब जिउरोमा हालेर बोक्न त भयो। टुन्डुङ्ग झुन्डाउँदै
आऊ
बान्ने होला नि।
त्यो पानीको बोतल
ए भाउजूको भारी पुग्यो। ए राम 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 राम, कालदाइले हे भगवान् के ल्याछ यस्तो भन्ने त होला कि नि।
गर्मी भएको मलाई
ल नातिनको भारी अप्ठ्यारो हिँड्ने। ओहो यस्तो भिरालो बाटोमा आइएछ हामी त। यहाँबाट गुन्डुङ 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 गुन्डुङ
रुखले अट्का लागेर गर्ने
गुल्टिने हो भने त हामी भेटिन्नौँ भन्दाखेरि भाउजूले भेटिन्छ तैँ गएर आन बसिन्छ भन्नुहुन्छ के अरे। यस्तो बाटो पहिला यही भिरसम्म भयो, अहिले यही भिर गाह्रो भएको छ।
गाह्रो। देखियासी त कुरलमा पानी हुनु पर्यो।
कुरो त एक छाक भात पाक्छ यो दाउराले, यो ढाङ्राले, ढाङ्रा हो क्या।
नहसानै हो।
हाम्रो यहाँ गाउँमा त रुखमा नि यस्तो उम्रिन्छ। अब बजारतिर यहीलाई कति हालेर किन्नुपर्छ, यहाँ वन वन जङ्गलमा त्यत्तिकै छन्। क्यार्नु है
साङ्ली फुल म लगेर रोप्न पर्ला।
यस्तो ढिकढिकमा उकाली उकाली र घाँस काट्ने भाइ सुवारे।
यो साङ्ली फुलामा यस्तो हाँगा साह्रो नि सर्छ।
हाम्रो यहाँ चैत वैशाखमा हो यो गुराँसको बैंसा आउँछ है। अनि कसैलाई गुराँसको फुल मनपर्छ भने मलाई सम्पर्क गर्नुहोला,
म लिइदिन्छु।
म यहाँ घुमाउन लिनेछु हजुरहरूलाई। म चाहिँ तपाईँहरूको के भन्छन् गाइड बनेर लिएर आउँछु। हेर्नु त गुराँस त पुरै गुराँस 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 यहाँ त रातै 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 फुल फुल्छ।
हेर्नु साङ्ली फुल पनि देखाइदिनु न।
यस्तो फुलहरू नि हुन्छ यहाँ।
साङ्ली फुल
यसको नाम साङ्ले हो, साङ्ले
यहाँ त अस्ति नानी यहाँको यहाँ साङ्ली फुल
साङ्ले। आम्मा यस्तो राम्रो फुल घरमा लगेर रोप्न पाएँ। ए यहाँ त राम्रो छ नि, ल हेर।
रोप्ने घरलाई
हो भने कता कता लग्यो लग्यो कि राम्रोसित देखा नै दिनँ।
त के
कति राम्रो भएर यस्तो भएको भएर हो कि साङ्ले नाम राखेको। यो चाहिँ साङ्ला जस्तै बतारेर बसेछ नि। जुगा हेर न, ए ए ल हेर यहाँ जुगा कति सानो सानो जुगा।
चारवटा जुगाले खायो।
अब तैँ गाडी सुरु गरेको त यसले, तैँ गाडी नै सुरु गर गर गाडिसक्यो। ल ल यस्ता राम ल हेर, ओ अझ कोही हरियो, कोही सेटसेटो, कोही रातो पनि छ क्या यो त।
पिङ्क कलरको छ यो, पिङ्क कलर।
ए पिङहरू त्यो तेरो ज्याकेट हो है पिङ्क कलर त।
अँ होइन है।
ल कस्तो राम्रो छ साङ्ले फुल। ल हेर, पुन्टाङ भारी बनाइहाल्नु भयो, पुन्टुङ्ग परेको भारी। ल यस्तो अब हिँड्दा नि सुख छैन, बरु यो हातलाई यो ज्यानलाई के गर्नु नि। ल उमारो त्यो साथ। ओ सिलेको डाँडा, ओइ सिलेको डाँडा, ऊ त्यो देखिने अर्गलको गाउँ हो। उफ कस्तो राम्रो छ। स्कुल, तलको स्कुल, माथिको अर्गल गाउँ।
आमा चाहिँ भात खानु बाबा तलतिर हो मा उसको घर, हाम्रो फुपू। साङ्ले फुल भन्ने चाहिँ साङ्ले साङ्ले भएको क्या फुल।
अघि भिरको बाटो गइयो, भर्खर यहाँ सजिलो बाटो आएको। यस्तो भिरको बिचमा हेर कोरो पाकेको साथीहरू। आम्मामामामा, हाम्रो खैर हाम्रो गाउँ कति रमाइलो, रसिलो, पोसिलो, भसिलो, हँसिलो। गाईफुल। टिमुर पनि वाक्चे र पाक्चे हुन्छ रे साथी हो, हेर्नु है। यो चाहिँ वाक्चे अरे, वाक्चे। ल हेर, लपक्कै फलेछ।
ए मसिनो
अनि पाक्चे चाहिँ त किन राख्थ्यो अरे नि, राख्नु त मान्छे खाइसक्छ। म त पहिला त अर्कै लाग्थ्यो है हाम्रो गोठ त, अझ त अर्कै भएको है त। मल यति भए पुग्छ हजुर यता। ए हिउँदोमा यता ल्याउने नि, ए कि बर्खामा?
बर्खामा।
बर्खा यहाँ ल्याउने, हिउँदा उता लग्ने। यस्तो यहाँको बारीहरू खै यहाँबाट अलि देख्न सकिनँ।
कोरो सब काटिसक्यो
ए कोरो काटेर जम्मै भाँगो हेर त्यहाँ।
माथि भाङमा।
अब
बाबाहरू असारमा ए साउनमा रोपेको कति राम्रो भयो।
ल हेर खै ऊ भयो क्या जङ्गल। हाम्रो काइला दाईको खेतीबारी यस्तो हुन नि हाम्रो त खेती हुन्छ। यस्तो गोठमा भैँसी लिएर बस्ने हो। कति महिना बस्नु भएको? 6 महिना?
वर्ष 6 महिना 2 महिना हो।
ए 2 महिना। 2 महिना मल बनाउने अनि त्यहाँमाथि मेरो सल्लाह ऊ त्यो राम सल्लाह पनि तेरै हुन्छ।
मेरो सल्लाह हो, मेरो सल्लाह। अँ अँ हो।
हाम्रो भुसकाटको गाउँ, ओहो ओहो कति राम्रो देखिन्छ र नि। ल आमै हो, आमै हो, आमै हो। अलि यताबाट तल्लैसम्म
गोबारको रुख हेर्नु कति फल्यो होला गोबार।
आरू फुलेर कस्तो झपक्कै झपक्कै भएछन्।
आरू होइन
ए आलु के अरे
काफल,
तिम्रो
होइन, मैले ऊ उहाँको भनेको आलु।
केम्टे काफल
ए होला नि त्यो त
ल हेर
केटाको कोही हो।
गोबार
हाम्रो भुसकाटको गाउँ पहिला मैले जस्तो छारेको त्यस्तै छ। घट्यो होला बरु, बढेको छैन। कति पाटोले बरु सबैले छोड्दै जाने गरेर यस्तो छ।
आगमको हट त
यहाँ माथि भाङ्गोको रुख यति विधि छ। भाङ्गोको अचार मनपर्नेले यतातिर सम्पर्क गर्नु होला, म मानाक मानाक ल्याइदिउँला। कोदो, ए मयालको गेरा,
पाके
ए बरै पाकेछ है।
खै एउटा टिपम त
खाना रुगा लाग्छ।
जातन के खा। ऊ त्यो माथिभन्दा अलि तलको झपक्क के अरे ल झ्याप्प गाउँ।
जान्न। हेलो मम्मी, कहाँ हिँड्या?
ए को रहेछ त आएको?
कहाँबाट आएको?
घाँस काट्न हिँडेको भाइ?
साङ्ले फुल
भाइ
यो ल्याओस् तुरन्त आइसकेपछि
ए बिउ
हामी त अब भोक लाग्यो भरे बुवालाई भात माग्ने भनेको त यहाँ आइसकेको छन् के अरे,
साङ्ले फुल भदैले दिन्छन् के जानु,
अँ के नि
हो र?
भदैलाई पका भने एउटा।
पाकिसक्यो ह।
यति विधि खेतीपाती हान्छ हाम्रो गाउँमा। यस्तो जङ्गल पनि छ क्या फेरि, तनननै जङ्गल छ, फेरि पनि खेती पनि हुन्छ। यहाँ त मसिनो रहेछ बिचरा कोदो, मसिनो रहेछ, त्यही पनि कति अँठिलो के, ठाडै काट्न सजिलो होला जस्तो।
होइन डल्ले कुरो
ओ हाम्रो डल्लीको त के गर्नु सक्दैन कुन्नि। थानडाँडाको डाँडा ल हेर फापर देख्छ। थानदाराको डाँडामा मन्दिर बना, के को मन्दिर भाउजू यस्तो?
यो चाहिँ होइन, गुरुङहरूको।
सन्टेलहरूको कुल हो? ए गुरुङको पो? घुर्सुल। टुले चौर भन्ने ऊ त्यहाँ माथिको नि पहिला पुरानो घर। अहिलेको यहाँ तल तल यता बनाएर पहिला पहिला त थिएन। ए यो थानदाराको त्यो मामाहरूको घर हो, मामा माइजूको।
मकैको घारी।
आमा यस्तो राम्रो बनाएछन् कि, पहिला त कहाँ थियो त नि, गोठ थियो के अरे घुप्लुङमा।
त्यही त।
ए भगवान्, खेतीपाती र त्यो गाउँ कस्तो राम्रो देखिन्छ र। ए भगवान्, ए भगवान्, यहाँ हेर त नानी कति राम्रो देखिन्छ नि। हाम्रो गाउँतिर त यस्तो पनि हुन्छ भाइ, के हो र यस्तो?
माथि देखेको भाइ भन्ने त अझ।
आम्मै हो, आम्मै हो, यसको रुख फेरि हयो हो कि?
खाइ पाइन।
ए सराते फुल, सराते फुलको जरामा यस्तो फल्ने फुल्ने रहेछ।
होइन, टिपे नि केही हुन्न।
अझ भित्रभित्र यस्तो सेतो पाइन्छ।
के तिमीले त्यो पक्या?
कुन त टिप्ने होइन, यो विषालु पनि हुनसक्छ।
यस्तो कुनै
जे पायो त्यो टिप्ने होइन नानी, विषालु पनि हुन्छ है कोही कोही त।
हाम्रो मामाहरूको मामाहरूले टिप्नु भएको थियो।
आमा यता हेर त भन् त।
आमा अलि घर गएर बेलुकी हेरौँला, न त अलि दिउँसो।
हाम्रो भाउजूले यस्तो घाँस काट्नुहुन्छ, दुध खान नि मान्नुहुन्न।
खुसीले भारी लिएर आइपुग्छन्। च्याउको रुख, च्याउ फल्छ त्यहाँ त।
के फलेको?
च्याउको रुख क्युट हो क्या।
कस्तो राम्रो, एमा कति राम्रो हुन् र नि, हेर न यहाँ।
उहाँ कुवा पनि छ अझ।
ए के नै हामीले खान्थ्यौँ। यसलाई फोक्याउने, रातो पाक्यो भने फोक्याउने अनि उ गर्ने के
खाने।
खरानीले मिची मिची धुने अनि भुटेर खानु कस्तो मुङ्ग बसन्थ्यो।
अँ ऊ हेर्न रातो छ नि।
रातै पाकेछ ऊ। कता हिँडेको भगत डङ्गल डङ्गल घाँस काट्न?
के अरे
यी बरा कहाँ हो त? ऊ पर।
पर हो जाने।
मिल कसले चलाउँछ त भनेर लाग्यो भाउजूले।
के?
हामीले फेरि यता यता यताबाट जाऊँ भनेको, त्यही भएर बापै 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 भन्नुहुन्छ।
आमालाई त ठुलो बाटो देखाउनु पर्छ नि। नि आमा, पहिला यो बाटो भ्याकुले यस्तो बनाइदियो। यता हेर्नु होला गाइड, यता देखाइदिनु क्या अझ।
ए ल ल, यस्तो यस्तो हाम्रो यस्तो गाउँभित्र पनि यसरी मोटर बाटो गइछ। अनि हामी त आजकल त आफ्नै घरको दैलामा झरिन्छ, आनन्द छ। पहिला पहिला कहाँ कहाँबाट खुइ खुइ हिँडिन्थ्यो,
आज त किन अजिब देखिन्छ नि बजे
आजकल त कति अँध्यारो कुहिरो लागेको र बादल लागेको कस्तो नराम्रो देखिन्छ र है।
हाम्रो गाउँ।
हाम्रो गाउँ होइन, ऊ पारी अर्गलको गाउँ, ऊ यताको सिलेको गाउँ। आमै आमै आमै। ल ए पैँयो पो हो नि, म त आरू भन्छु आरू भन्छु। पैँयो फुलेको आम्मैनी आम्मैनी आम्मैनी, पैँयोको फुल झुट्टा झुट्टा।
नदेखिने त हामी।
ए पैँयो फुलेको पैँयो फुलेको। बरै बरै।
मैले ल्याएको ल।
ल हेर कार्तिक महिनामा यस्तो मकैको घोगा। ल गएर पोलेर खाइहाल्नुपर्छ है भाउजू।
के हजुरलाई खाना
छैन
छैन
छैन त्यहाँ उ गरिरह के भाँच्याएको।
हेर्नुहोस् गाइड,
के जमाना आयो यस्तो भनेको।
ल
ल गाइड हो। ल अब त्यो भयो सकिला र नि अहिले।
ल गाइजहरू हेर्नु होला।
ल काँक्रा
ओइ काँक्रा पनि भइसक्यो आउने बरा।
ओहो अलि काँक्रा भन्दै
खै काँक्रा त आम्मा हो ल
थियो ल पाउनु खायो होला कि होइन, पातैभरि झाल्थ्यो खायो होला कि कौनले केही छैन त, काहीँ सबै चारी चारी खान्छ।
भ्यान्टुलो काँक्रा
बरा यी बरै तर म खाने
त्यसमा
के खाले काँक्रा हो यता हेर्नु त।
के।
ल ल
खै खै यहाँ देखा भयो के, किन हो र त्यस्तो धेरै आमालाई।
ल भयो होइन, चलचल त मसिनो झुम्सा। ल बाबु केही पनि करिलो छ कि यहाँ, ए करिलो करिलो ल्याएको मैले, जे पनि खिचिरहेको करिलो करिलो ल्याएको कि।
ल
उहाँ बज्यैले मेहनत गरेर हामीलाई दिनुभयो,
हो भने बिचरा है, त्यही भएर मलाई यो
आफूले खाने भनेर नि हामीलाई दिनु है।
के
खा खा चाख्नु त सबै यही दाबा
चाख्नु त चाख्ने हो।
अब यो काँक्रा चाख्ने भ्यान्टुलो काँक्रा
एक्लै खाएर हुने हो र।
हो के सुन्नुभयो साथी हो, एक्लै खान हुन्न रे, बाँधेर खानुपर्छ रे है, सबैजनाले त्यही गर्नु होला।
अजाको
नस्पति गाइस देखिन्न क्या, नस्पति गाइस पनि हो नि।
तलै गरी खिच्नुहुन्न अनि। आउनु है आउनु गाइस, ए यस्तो काँक्रा खान
यस्तो बाटो छ, म त फेरि घसर्दै घसर्दै हिँड्नुपर्छ। आया आया ऊ काँक्रा देखाएको हेर त, खै कता हो र, तँलाई मैले देखेकै छैन। ए शङ्ख जस्तै छ है तेरो काँक्रा त।
त्यस्तै छ कि सेम टु सेम। हेर्नु हिममा मोटो छ, अगाडि फेरि यस्तो छ है।
शङ्ख अँ शङ्ख जस्तै देखिन्छ है।
अझ सङ्ख्या किरा हान्नु न त
किरा त होइन होला भयो, टु बजाउने शङ्ख के।
निकै हेर्नु यस्तो परेकै।
अँ के त्यो
ऊ त्यो ध्यान ऊ त्यो
नस्पतिको झुट्टा हेर्नु होला।
मेरो भला
नस्पति तत्र तत्र हो कि तर मयल जत्रै छ क्या, मयल जत्रै।
पहिला ठुल्ठुलो नस्पति
हेर्नु त यहाँ आमामा कसले खाइदिने यो, कसले खाइदिने। अझ गाउँमा केटाकेटी पनि छैनन्, पहिला पहिला त हामी केटाकेटी मात्रै हुन्थ्यो र।
मैले खान्छु नस्पति।
खान्छ हौ। ए अहिले त यो त पाक्न लाग्यो, मिठो भयो होला।
अहिले त पाइसक्यो।
अँ राम राम कति छ र नि।
फुपूले टिपेर लग्नु भन्नुहुन्थ्यो बडा ठग।
बरा ठग लगेनन्, बरा ठग।
कति यो पोलेकोमा लगाउने होइन, पानी जमेर कति राम्रो भयो।
ए ल हेर पाती फुल ढुलुक्क जानु पर्यो के अरे बैरीको मुलुक भन्दै गीत गाउँथे परै।
मरे भुलुक्क
अहिले यहाँ पाती फुल ढुलुक्क भएर बसेका छन्। अनि त्यहाँबाट हाम्रो राइला दाईको घर हो यो। हाम्रो राइली भाउजू पोखरा जानुभएको छ, भरैहरू सबै त्यतै छन्। अनि त्यही भएर उता हुनुहुन्छ। यहाँ सबै हेर, यहाँ सिमी फलेर यहाँ लर बरै सिमी त्यस्तै, अनि उहाँ चतेला त्यस्तै फलेछ।
ऊ नस्पति झोप्पाको त्यस्तै।
कसले खाइदिने है बरै, ए भगवान्, ए भगवान्, यस्तो चतेला।
ऊ नस्पति गुजुप्प परेको
नस्पतिको त कुरै नगरौँ। सिमी यो कति मिठो खालको सिमी हो क्या यिनीहरू, यस्तो फलेछ तर खाने मान्छे
छैनन्।
आउनुहुन्छ होला अब।
आउनुहुन्छ।
कत्रा ढुङ्गा फुल फुलेको हेर त, ये बा ये बा कति फुल्या हुन्,
राम
यस्तो यस्ता आएर फुलिच्छन् करे। काइला दाइ घरतिर नि छ चतेला, के कम है। राम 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 राम, यत्रो चतेला त्यति खाने नि होइन रहेछ क्या फेरि। नहुने ठाउँमा भएर नखाएको होला नि। ए राम राम राम, यस्तो रमाइलो यस्तो ठाउँ छाडेर हिँड्नै मन लाग्दैन, के गर्ने होला है, जानै पर्छ फेरि। यहाँ माइतीले पाल्दैनन् धेरै, एक दुई हप्ता त पाल्लान् राम्रैसित, त्यहाँबाट त।
गाली गरेको होइन।
अनि यस्तो जता हेऱ्यो जता हेऱ्यो रमाइलो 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 ठाउँ देख्दाखेरि त के गर्नु र।